अहिले हामी पोखराको लेक साइडमा छौँ र आज हामी पोखराको लेक साइडबाट शुक्लागण्डकी नगरपालिकाको दुलेगौंडा हुँदै अत्यन्त शक्तिशाली देवी ढोरबाराही मन्दिरसम्म पुग्नेछौँ। यो तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिकाको दुलेगौंडामा पर्ने गाछेपानी हो। यहाँसम्म पोखराबाट आउनको लागि लगभग 23 किलोमिटर रहेको छ। 1 घन्टा 30 मिनट लाग्छ गाडीमा आउनको लागि भने अब यहाँबाट फेरि ढोरबाराही जानको लागि यो दुलेगौंडाबाट थप 5 किलोमिटर सडक रहेको छ। काठमाडौँबाट यो तनहुँ जिल्लामा पर्ने दुलेगौंडा हुँदै ढोरबाराही जानको लागि 185 किलोमिटर सडक रहेको छ। दुलेगौंडाको हेलपोस्ट चोकबाट तल पुल चोकसम्म अहिले सडक स्तर उन्नति गर्न लागेको छ, त्यसैले त्यताबाट बन्द छ। बस जीपहरू चाहिँ हेलपोस्ट चोकमै पाइन्छ। आज हामी चाहिँ यो गाछेपानीको चोकबाट अब तलतिर जाँदैछौँ ढोरबाराही मन्दिर जानको लागि।
Gone. Yeah, I've been gone. I can't say how long. You found my child buried in the sand.
यता गाछेपानीबाट आउने यो सडक हो। यो सडक पनि अहिले यहाँ यतापट्टि नाली बनाउँदै रहेछ होइन। अनि त्यो गण्डकी, सेती गण्डकीमा चाहिँ त्यो पुरानो पुल छ, त्यसैले यताबाट आउनु अब बर्खाको बेला गाह्रो छ होइन, पुरानो जीर्ण भइसकेको छ यताबाट आउने पुल।
सानो बाबुहरू यहाँ भेटिएको छ होइन, यो पुल चोकनेर।
के हो?
दुलेगौंडा हो, किन आएका हौ त यता?
अँ, बल खेल्न।
बल खेल्न आएका हो?
म्याच थियो अनि हस्पिटल आएको।
7,000।
ए
यसको हात यहाँ सुन्ने खाएको थियो।
ए ए ए।
यो अगाडिको रक गार्डन, अब हामी यो रक गार्डनबाट हेर्नेछौँ। यतातिरको प्राकृतिक दृश्य एकदमै अलौकिक देखिन्छ। ल हेरौँ है त। माथि दुलेगौंडाको हेलपोस्ट चोकबाट आउने यो सडक हो। यो सडकलाई अहिले स्तर उन्नतिको काम भइराखेको छ। यहाँ चाहिँ यो भिरमा होइन, तलबाट चाहिँ भयङ्कर वाल लगाएर उठाइँदै रहेछ सडक चाक्लो बनाउनको लागि। अब यो सडक हुँदै जाँदा एकदमै सजिलो छ। यहाँ गण्डकीमा पक्की पुल बनेको छ होइन। गाछेपानी दुलेगौंडाको हेलपोस्ट जहाँबाट आए पनि यही चोकमा आइपुगिन्छ। अब यो पुल चोकबाट ढोरबाराही मन्दिर पुग्नको लागि जम्मा 4 किलोमिटर रहेको छ। हामी गाछेपानीबाट अहिले यहाँ आइपुगेका छौँ। सडक कहीँ कच्ची होइन, पुरानो नै सडक छ, कतै बनाउन लागेको छ।
As the sun slowly crept into the sky, it filled the morning air with warmth and life. Sounds of birds in harmony, and you there right next to me. Oh, no matter where we go.
अहिले हामी शुक्लागण्डकी नगरपालिकाको यो ढोरफेदीमा आइपुगेका छौँ। यो चोक भयो। चोकमा यहाँनिर चाहिँ चौतारो पनि रहेछ। चौतारोमा आनन्दले बस्न सकिने। यही चौताराको उतापट्टि एउटा पार्क पनि छ होइन, त्यहाँ पनि राम्रो पार्क बनाइएको रहेछ। अब यो चोकबाट सिधा माथितिर लाग्ने हो भने सडक हुँदै हामी साँखे पुग्छौँ भने आज हामी ढोरबाराही मन्दिर जानको लागि यतापट्टि प्रवेश गेट रहेको छ ढोरबाराही जाने। यही गेट हुँदै नै हामी ढोरबाराही मन्दिर जान्छौँ। अब तपाईँहरू चाहिँ दुलेगौडाबाट हिँडेरै आउने हो भने पनि 1 घन्टामा ढोरबाराही मन्दिर पुगिन्छ। अब गाडीमा आउने हो भने त दुलेगौडाबाट 15 मिनट जति लाग्दो रहेछ। अहिले हामी यो ढोरबाराही मन्दिरको पार्किङमा आइपुगेका छौँ। अब यहाँसम्म मात्रै हो होइन हाम्रो सवारी साधनहरू आउने। अब यहाँबाट चाहिँ माथि हामी पैदल हिँडेर जानुपर्छ। यहाँसम्म आउनको लागि चाहिँ सडक राम्रो रहेछ होइन, सबै पक्की सडक रहेको छ, सबै हुस्सु लागेर ढाकेको छ, यस्तो छ। आज चाहिँ यहाँको मौसम चाहिँ एकदमै चिसो चिसो छ यहाँको मौसम। यो ढोरबाराही मन्दिरको पार्किङबाट हामी यता माथितिर लाग्यौँ भने यो सडक हुँदै हामी स्याङ्जाको बाढ खोलासम्म निस्किन सक्ने रहेछौँ होइन। यो यहाँनिर चाहिँ पिच हामी देख्न सक्छौँ, केही माथिसम्म मात्र पिच रहेछ, यो रिजोर्टले गरेको रहेछ। अनि त्यसपछि चाहिँ सबै कच्ची छ अरे सडक। यता अगाडिपट्टि पूजाका सामानहरू पाइँदो रहेछ होइन, यहाँनिर हामी पूजाका सामानहरू किन्न सक्छौँ। यतापट्टि बोकाहरू पनि लिएर आउनुभएको छ होइन पूजा गर्नको लागि। ढोरबाराही मन्दिरमा पाठीहरू पनि बलि चढाइँदो रहेछ होइन, यी पाठीहरू यहाँनिर देख्न सक्छौँ हामी। अब हामी माथितिर जाँदैछौँ होइन, पैदल हिँडेर माथि जानुपर्छ। यो पार्किङबाट लगभग 5 देखि 10 मिनट जति लाग्छ माथि मन्दिरमा जानको लागि। यो फुट ट्र्याक सबै कङ्क्रिटले बनाइएको छ। अब यो ढुङ्गाको बनेको भए अझै राम्रो हुने थियो माथि जानको लागि होइन, मन्दिरसम्म जानको लागि। फाइनली अहिले हामी ढोरबाराही मन्दिर रहेको ठाउँमा आइपुगेका छौँ। ढोरबाराही मन्दिर जङ्गल र पहाडको खोजमा रहेको छ। यतापट्टि यहाँनिर धारो रहेछ होइन, हात खुट्टा धुनको लागि। अनि यता अगाडिपट्टि जुत्ता चप्पल राख्ने ठाउँ रहेको छ यहाँ अगाडिपट्टि।
हामी तीन बहिनी सँगै आएको।
हजुर,
सबै खिच्नुपर्छ।
म बुढी बजारबाट, तल्लो गनगोडाबाट, दिगनगोडाबाट।
ए
लाङ्गादीबाट।
ए
अनि हामी मेरो भक्कल थियो कि, त्यही भएर आज भक्कल पुरा गर्न आएको।
हजुर,
पुर्खादेखि चलिआएको, सधैँभरि बरानीको माता भनेर सधैँ दर्शन गर्न आउने जाने सबैले विश्वास गरिराखेको।
यो ढोरबाराही मन्दिर परिसरमा रहेको मुख्य प्रवेशद्वार हो। अब हामी यही प्रवेशद्वारबाट भित्र जाँदैछौँ। आज शनिबारको दिन हो, भक्तजनहरूको एकदमै ठुलो घुइँचो छ। ढोरबाराही मन्दिरमा बाह्रै महिना भक्तजनहरूको घुइँचो लाग्छ। धार्मिक पर्यटनको हिसाबले यो तनहुँ जिल्लाको एक प्रसिद्ध तीर्थस्थल हो।
ढोरबाराही मन्दिरमा यतापट्टि खोला रहेको छ, माथिपट्टि अग्लो पहाड रहेको छ अनि चारैतिर जङ्गल छ। त्यसैको बीचमा पहाडको खोजमा यहाँनिर ढोरबाराही मन्दिर रहेको छ, तलपट्टि कुण्ड छ।
यतापट्टि बलिको लागि ल्याइएको होइन ढोरबाराही मन्दिरमा पाठापाठीहरू हामी देख्न सक्छौँ।
यो ढोरबाराही मन्दिरको अलौकिक दैवी शक्ति भएको कुण्ड हो, जुन कुण्डमा उमेर पुगेर पनि बोल्न नसक्ने बच्चाहरूलाई कुण्डमा लहरी छुट्दाको पानीमा डुबाइदिए आवाज निकाल्ने र बोल्न सक्ने हुन्छ। ढोरबाराही मन्दिरमा रहेको कुण्डमा बेला बेलामा आफै पानी आउने र बग्ने गर्दछ, जसलाई दैवी शक्तिका रूपमा मानिने र लहरी छुट्ने भनिन्छ। यो कुण्डमा थरीथरीका माछाहरू हामी देख्न सक्छौँ। पोखरीमा पानी आउने द्वारमा ठुलो आयतको रजबाम बस्दछ, जुन बाहिर निस्किँदैन। लहरी छुट्ने बेलामा मात्रै रजबाम बाहिर निस्कन्छ, जसको दर्शनले इच्छाएको कुरा पुग्छ। यहाँ लहरी छुट्ने विषयमा विभिन्न मतहरू रहेका छन्। रजबाम लहरी छुट्ने द्वारमा बस्दछ र लहरी छुट्ने बेलामा मात्रै बाहिर निस्कन्छ। यसलाई कसैले रजबामले पानी थुनेर बसेको कारण रजबाम निस्कँदा लहरी आउँछ भन्छन्, तर त्यस्तो होइन। 2042 सालदेखि 2046 सालसम्म यहाँ लहरी आउन रोकिएको थियो। 2046 सालदेखि पुनः सुरु भयो, तर 2066 सालमा पुनः रोकियो। 2072 सालको भूकम्पले गर्दा एक दिन मात्र यहाँ लहरी आउन रोकिएको थियो र पुनः लहरी चल्न थाल्यो। हिउँदमा केही समय माता ढोरबाराही माइत जाने हुँदा लहरी छुट्दैन। ढोरबाराही मन्दिरको स्थापना मध्यकालतिरै भएको मानिन्छ। हिमखण्ड पुराणमा समेत यसको महिमा गान गरेको पाइन्छ। यहाँ देवीको चतुर्बाहु मूर्ति छ। शिवलिङ्ग सहित गणेश र अन्य देवी देवताका मूर्तिहरू समेत रहेका छन्। यहाँ विक्रम सम्वत 1933 सालदेखि चढाएका घण्टाहरू समेत देख्न पाइन्छ। ढोरबाराही देवीको उत्पत्ति श्री पञ्चमीको दिन भएको भनिन्छ र यहाँ श्री पञ्चमीको दिन विशेष मेला लाग्छ। ढोरबाराही मन्दिर मनोकामना पुरा गराउने र मानवका आपत्ति विपत्ति दूर गर्ने देवी हुन्।
ढोरबाराही मन्दिरको हामीले दर्शन गरेर होइन आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ अब हामी खाजा खान्छौँ होइन। यतापट्टि कुँडेमा टक्क दुध तताउनु भएको छ होइन यहाँनिर। यतापट्टि अब दुध हालेको चिया खानु पर्यो, रोटी होइन। यहाँ कस्तो राम्रो तर्ला छ, एक गिलास दुध खायो हुन्छ है। यहाँ सबै खाजाहरू पाइँदो रहेछ। अनि यतापट्टि भात पनि पाकिराखेको रहेछ। यो रोटी हाल्ने ए भुटुवा हो, कसरी पर्छ नि भुटुवा
250 रुपियाँ प्लेट।
प्लेट खानासहित?
खाना सहित 450।
450। अनि उताको सेलरोटीलाई नि, यो सेलरोटीलाई कति पर्छ?
सेलरोटी 40 रुपियाँ।
यहाँनिर चाहिँ मजा मजाको सेलरोटी रहेछ। अनि यहाँ हाल्दै हुनुहुन्छ यहाँनिर।